मङ्सिर 17 गते। चिसो निकै बढिसकेको थियो। 2-3 दिन यता राम्रोसित घाम लागेको थिएन, पानी पनि परेको थिएन। बिहानैदेखि आकाश धुम्म थियो, जति बेला पनि पानी दर्कन सक्थ्यो। आँगनमा उभिएर नाम्लो काँधमा भिर्दै बाले भन्नुभयो, पानी पर्ला जस्तो छ, बेसी खेत गएर भटमास ल्याउँछु। पर्खालमा भाँडा पखालिरहनु भएकी आमाले भन्नुभयो, पानी तताउँछु, पिएर जानुस्। भो पर्दैन, भटमास भिज्यो भने बिजोक हुन्छ भन्दै बा जानुभयो। अगेनामा कुँडे बसाल्दै आमाले भन्नुभयो, म पनि आज तेरो मावला जानु छ, सत्यनारायणको पूजामा नआई हुँदैन भनेका छन् हजुरबाले। हुन्छ आमा जानुस् न, घरको काम म गरिहाल्छु। बेलुका भजन कीर्तन गर्ने अरे, आमाको सम्झनामा लाखबत्ती पनि बाल्ने अरे, म उतै बस्छु होला। तेरा बालाई पनि रातभर जागरण बस्ने निम्तो छ। घरमा म भइहाल्छु, चिन्ता नलिनुस्, ढुक्कले कार्यमा जानुस्। ढुक्क हुने त बेलै छैन, तैपनि नगई भएन। मलाई सम्झाइ बुझाइ आमा मामा घर जान ठिक्क पर्नुभयो। समयमै खाना पकाएर खा, स्कुल जा, आइज, गाईलाई घाँस हाल, खोले दे, घर सुग्घर राख, चिन्ता नली, राति साइली काकीलाई साथी बोलाएर सुत लगायत सबै सिकाएर आमा पनि जानुभयो। तर मलाई हातमा काम नै आएन। घाँस काट्न गइन, गाईलाई पराल हालिदिएँ, बासी भात भुटभाट पारेर खाएँ, खासै रुचेन। कपाल बाट्न पनि जाँगर चलेन, अलिअलि मिलाए मात्रै। शुक्रबार भएकाले 4 विषयका मात्रै किताब कापी झोलामा हालेँ अनि अल्छी मान्दै हिँडे स्कुलतिर। घर मुन्तिरको दो बाटो आयो, जहाँ समीर र म जो पहिला भए पनि एकले अर्कोलाई कुर्थ्यौँ, सँगै स्कुल जान्थ्यौँ। त्यस दिन समीर थिएन, मैले पनि कुरिन। स्कुल पुगेँ। प्रार्थना सकिसकेछ, कक्षातिर छिरेँ। फर्स्ट बेन्च भरिसकेछ, थर्ड बेन्चमा एउटा सिट खाली थियो, तर म लास्ट बेन्चमा गएर बसेँ। कक्षाभरि आँखा घुमाएँ, समीर देखिन। गङ्गा सर आउनुभयो। सबैले उठेर लामो स्वर तान्दै भन्यौँ, good morning sir. Good morning, good morning, sit down. हामी बस्यौँ। सरले हाजिर गर्न थाल्नुभयो। रोल नम्बर 1। मैले उठेर भने, यस सर। पिपला आज किन लास्ट बेन्चमा? आउँदा आउँदै ढिला भयो सर, त्यसैले। म बसेँ। रोल नम्बर 2। रामशरणले चर्को स्वरमा भन्यो, एब्सेन्ट सर। त्यति नै बेला हस्याङ फस्याङ गर्दै समीर ढोकामा आइपुग्यो। स्यास्याँ गर्दै भन्यो, may I come in sir? Yes come in, तर एकछिन अगाडि नै उभिनु, सरले निर्देशन दिनुभयो। हाजिर सकुन्जेल समीर ठिङ्ग उभिरह्यो। नरमाइलो लाग्यो, तर म केही गर्न सक्दिनथेँ। हाजिर कापी पट्याउँदै सरले समीरलाई सोध्नुभयो, किन ढिला? आउँदा आउँदै ढिला भयो सर। भोलिदेखि ढिला नगर्नु, जाऊ बस। समीर म बसेकै बेन्चमा आएर बस्यो। हतार हतार झोलाबाट कापी निकाल्यो, लेख्यो अनि मलाई देखायो, दोबाटोमा नदेखेपछि तिमीलाई खोज्न घरमै पुगेँ, आउँदा आउँदै ढिला भयो। नमिठो लाग्यो। थर्ड पिरियडमा गणित पढाउन आउनुभयो सीताराम सर। सुरुमै होमवर्क चेक गर्नुभयो। त्यो दिन होमवर्क नगर्ने मै मात्र रहेछु। सरले उठाउनुभयो। होमवर्क नगरेकै कारण कक्षामा सजाय भोग्नु परेको त्यो पहिलो दिन थियो। त्यसैले पनि सरले अरू ठुलो कारवाही गर्नु भएन। उहाँलाई पनि लाग्यो होला पिपला होमवर्क नगर्ने विद्यार्थी होइन, केही समस्या भयो होला। तैपनि सरले सोध्नुभयो, किन होमवर्क नगरेकी? सन्चो नभएर सर। के भयो? टाउको दुख्यो। बस, स्वास्थ्यको ख्याल गर। क्लास सकेपछि सरले भन्नुभयो, आज अतिरिक्त क्रियाकलाप अन्तर्गत हाजिर जवाब कार्यक्रम छ। सहभागी हुन चाहनेले क्लास लिडर तीर्थलाई नाम टिपाउनु। सर निस्कनुभयो। तीर्थ हातमा कापी र पेन बोकेर प्रत्येक विद्यार्थीलाई सोध्न थाल्यो, भाग लिने हो? म भने झोला बोकेर कसैसँग केही नबोली कक्षाबाट निस्केँ। समीरले पछ्यायो। गेट बाहिर पुगेपछि सोध्यो, किन जान लागे कि कार्यक्रममा बस्दिनौ? बस्दिन भनेर छिटो छिटो हिँडे। अलि पर पुगेर फर्केर हेरे, समीर गइसकेछ। घर पुगेर गाईलाई घाँस हालिदिएँ अनि सुतेँ बाहिर खाटमा। मनमा अनेक कुरा खेलिरह्यो। शिवसरको हत्या हुनुमा माओवादीको भन्दा साइलौको बढी गल्ती रहेछ। ज्यानमाया मारेर समाज परिवर्तन गर्न हिँडेका मान्छे मार्न सुराकी गरेको थाहा पाएपछि कसले बाँकी राख्छ? चाहिने नचाहिने कुरा लगाएर सरलाई मार्न लगाउने साइलौ नै अपराधी हुन्, उनी नै हत्यारा हुन्। कसै न कसैले साइलौको नियतबारे माओवादीलाई भनेन भने अझै पनि कतिजनाको त्यस्तै आरोपमा ज्यान जाने हो। गाउँमा रिस उठेका सबै मान्छे विरुद्ध उनले सुराकीको आरोप लगाउन सक्छन्। त्यसपछि के होला गाउँको स्थिति? सोच्दै थिएँ, समीर स्कुलबाट आफ्नो घर नगई हाम्रोमा आएछ। खाटको डिलमा बस्दै मसिनो स्वरमा सोध्यो, के भयो पिपला? केही भएको छैन भन्दै उसको आँखामा हेरेँ। प्रेम र सद्भावले भरिएको थियो नजर। उसलाई केही नभनेर बढी नै पीडा दिएको अनुभूति भयो। अनि बिस्तारै उठेर भने, अचेल पढ्न, काम गर्न, खेल्न केही मन लाग्दैन। जति बेलै शिवसरको झझल्को आउँछ, म त रोगी भए जस्तो छ समीर। झझल्को त हामी सबैलाई आउँछ, तर यसरी आफै बिरामी हुने गरी सोच्नुहुन्न नि। थाहा भएका धेरै कुरा व्यवहारमा उतार्न नसकिने रहेछ। अभ्यास र प्रयास गर्नुपर्छ पिपला। मलाई माओवादी भन्दा साइलोसँग धेरै रिस उठेको छ, म बुझ्छु, तर यसरी आफैलाई कमजोर नबनाऊ। अनि तिमी चाहिँ किन चाँडै आएको स्कुलबाट? कार्यक्रममा बस्ने मन लागेन भन्दै उठ्यो समीर। गयो। लाग्यो किन यति धेरै माया गर्छ यो समीर पनि। साँझ पर्दै गएपछि डर बढ्दै गयो। बा बेसीबाटै मामा घर जानुभएछ क्यार, आउनु भएन। चाँडै भात खाएर सुत्ने योजनासहित करेसबारीमा रायोको साग टिप्न ओर्लँदै थिएँ। कसैले बोलाएको आवाज सुने, पिपला। हजुर, साइली काकी आउनुभएको रहेछ। के गर्न लागे कि? साग टिप्न। भो नटिप, आज हाम्रैमा भात खाऊ, मै पकाउँछु। होस् काकी, घरमै पकाएर खान्छु। काकाले के भन्ने हुन्? घरमा एक्लै छौ भनेर पो भने कि त। के भन्नु त्यसले? कुन मुलुकमा जाँड धोक्दै होला। मध्यरातमा कति बेला पो मुन्टिने हो। काकीले पनि साथी चाहिएको होला ठानेर सहमति जनाए र काकी कहाँ गए। काकीको गोठ धन्दा बाँकी नै रहेछ। खाना पकाउन सघाएँ। खाना खायौँ। खाना खाँदा काकीले बिलौन गर्नुभयो। काकाको व्यवहारबाट आजित भएको बताउनुभयो, तर म के गर्न सक्थेन। औषध सुझाव दिनुभयो। खाना खाएपछि काकीले मलाई घरसम्म ल्याइदिनु भयो। नडराइकन सुत, केही भयो भने बोलाऊ, झ्यालडोका राम्ररी लगाऊ, उहाँले सम्झाउनु भयो। सुते, तर निन्द्रा लागेन। मनमा अनेक तर्कना आइरह्यो। एक्कासी ढोका ढकढकाएको आवाज आयो। डरले सातो उड्यो। झन् सिरकभित्र गुटमुटिएँ। फेरि आवाज आयो, ढकढक ढकढक। को हो भनेर सोध्न पनि सकिनँ। केही बेर एकहोरो ढकढकाएपछि बाहिरबाटै आयो पुरुष स्वर, पिपला ढोका खोल त। आवाज चिने, साइलौ रहेछन्। झन् डर लाग्यो, आज फेरि के उपद्रव गर्ने हुन्। ढोका ढकढकसँगै फेरि आवाज आयो, ढोका खोल भनेको सुनिनस्? बोलेको शैलीबाट पत्ता लगाए साइलौ मातिएर आएका छन्। नखोल्ने हो भने ढोकै फोरिदिन सक्छन्। डराउँदै डराउँदै ओछ्यानबाट उठेँ। चुकुल खोल्न साथ बाहिरबाटै ढोका धकेलियो। रक्सीको गन्ध नाकमा ठोकियो। साइलो हल्लिँदै भित्र छिरे। लरबरिएको स्वरमा भने, सुतिसके कि? कति छिटै सुतेकी त, पढेर बस्नु पर्दैन? जवाब फर्काउने आँट आएन। उनी ढुनमुनिँदै म सुत्ने खाटमा गएर बसे अनि सोधे, भात खाइस्? खाएको, यति मात्रै भन्न सके। म कोठा बाहिर ढोका छेउमा उभिरहेँ। साइलो फेरि बोले, किन बाहिरै बसे कि? आइजना भित्रै। उकुस मुकुस भयो। साइलोको नियत ठिक लागेन। कति हिम्मत निकालेर सोधेँ, यति राति किन आउनुभएको? घर जानुस्, साइली काकी कुरिरहनु भएको छ। को साइली काकी? त यहाँ हुँदाहुँदै त्यो बाँझी कहाँ किन जानु म? आज यतै सुत्छु नानीसँगै। मेरी राम्री भतिजीलाई एक्लै डर पनि लाग्ला फेरि भनेर पो त। शरीर लल्याक लुलुक भयो। भागेर साइली काकी कहाँ जाने सोच्दै थिएँ। साइलो जुर्को उठे, मेरो नजिक आए, च्याप्पा हात समाएर खाटमा हुत्याए। रुनका लागि आवाज समेत आएन। साइलोले एक हातले मेरो मुख थुन्दै भने, कराइस भने मारिदिन्छु। अनि बेसमारी कसेर अठ्याए। म अर्धबेहोस भएँ। त्यसपछि के के भयो वर्णन गर्न सक्दिनँ। होस खुल्दा अर्धनग्न थिएँ। गुप्ताङ्ग दुखिरहेको थियो, पोलिरहेको थियो। उठ्न खोजेँ, सकिनँ। मनमा अनेक तर्कना आयो। आफू मरेतुल्य लाग्यो। कमजोर र निरीह भएको अनुभूति भयो। अलि बेरपछि जबरजस्ती उठेँ। चक्कर लागे जस्तो भयो। कपडा लगाउन पनि सकिनँ। देखेँ तिग्रातिर रगत लतपतिएको रहेछ। झन् भाउन्न भयो। पानी पिउन खोजेँ। छेउमा पानीको भाँडो भेटिन। उठेर भान्सासम्म पुग्ने तागत आएन। लाग्यो बा आमासँगै समाजले कसरी देखाउन अनुहार। सबैले उल्टै मलाई दोष दिनेछन्। यो कुरा थाहा पाउँदा बा आमालाई कस्तो होला? कसैले थाहा पाएनन् भने पनि साइलोले सधैँ यस्तै हरकत गर्न सक्छन्। म दिनौँ थोरै थोरै मरेर बाँच्नुपर्नेछ, बरु एकैचोटि मरिदिन्छु। टेबलमाथिको सल टिपेँ, निदालमा कसेँ। घाँटीमा पासो लगाउन ठिक्क परेपछि अर्को मनले भन्यो, म मरे भने साइलोले झन् धेरै अपराध गर्नेछन्। गाउँका छोरी चेली कसैलाई बाँकी राख्ने छैनन्। अरू छोरी चेलीको सुरक्षाका लागि भए पनि बाँच्नुपर्छ। बाआमाको तस्बिर आँखै अघि घुम्न थाल्यो। आमाले रोइ कराई गर्दै चिच्याउँदै नमर भने जस्तो लाग्यो। यदि म मरे भने बाआमाको पनि बाँच्ने आधार सकिन्छ। उहाँहरूको आशा, सपना र भरोसाको अन्त्य हुन्छ। त्यसैले म मर्नुहुन्न। दुई मनबीच द्वन्द्व भइरह्यो र निष्कर्ष निकाले, मर्नुहुन्न, बाँचेर सङ्घर्ष गर्नुपर्छ। साइलो जस्ताको अन्त्य गर्नुपर्छ। पासो लाग्न ठिक्क पारेको सल झिकेर टेबलमा राखेँ। सकि नसकी कपडा लगाएँ। भत्ताभुङ्ग भएको ओछ्यान मिलाएँ। भान्सामा गएर एक लोटा पानी पिएँ। कल कल बाहिर आएर मुख धोएँ, कपाल मिलाएँ। हो, त्यति बेला डर लागेन। अझ भनौँ, त्यसपछि मलाई कहिल्यै त्यति डर लागेको छैन। शिवसरको हत्याले विक्षिप्त थिएँ। साइलोको हरकतले क्षत विक्षत भएँ। कहिलेकाहीँ लाग्थ्यो सबै कुरा आमालाई भन्छु, कम्तीमा मनभित्र गुम्सेको कुराले निकास पाउँछ। अर्को मन भन्थ्यो, आमालाई झन् पीडा हुन्छ, आमालाई भनेको साइलोले थाहा पाए भने माओवादी लगाएर मार्न सक्छन्, भन्दिन, सहन्छु बरु। यस्तो पनि लाग्थ्यो, बरु माओवादीमा लाग्छु, साइलोको चरित्रबारे भनिदिन्छु, कम्तीमा गाउँका अरू मान्छेहरू त साइलोको शिकार हुनु पर्दैन र माओवादीमा लागेर मात्रै साइलोसित बदला लिन सकिन्छ, किनकि माओवादी अन्याय, अत्याचार र असमानता विरुद्ध लड्नका लागि उब्जिएको हो। शिवसरको हत्या हुनुमा पनि माओवादीको दोष छैन, साइलोको छ। हो, माओवादीमा लाग्छु। मनमा कुरा खेलिरहन्थ्यो, दोमन भइरहन्थ्यो अनि त्यहीँ पुगेर अडिन्थे। गाउँलेको सुरक्षा र साइलोलाई कारवाही गर्न भए पनि माओवादीमा लाग्नै पर्छ। म दिन प्रतिदिन दुब्लाउँदै गएकी थिएँ। कोठा बाहिर निस्कनै मन नलाग्ने, कोही बोलेको पनि मन नपर्ने, खाना नरुच्ने, जति बेलै झिझो लाग्ने। स्कुल पनि कहिले जान्थे कहिले जान्नथे। सर, साथी र छिमेकीसँगै गाउँलेलाई पनि थाहा भइसकेको थियो कि म बिरामी जस्तै भएकी छु, तर के भएको कसैलाई पत्तो थिएन। मलाई थाहा थियो तर भन्नुहुने थिएन। मेरो कारण बाआमा पनि निकै चिन्तित हुनुहुन्थ्यो। कतिपल्ट आमाले धामी कहाँ लैजानुभयो, बाले बाह्रबिसीको अस्पताल लैजानुभयो। रोग देखिएन। डाक्टरले भोक लाग्ने औषधि लेखेर पठाइदिए। मन दुखेको औषधि कसैले पत्ता लगाएको रहेनछ। अर्को एक दिन स्कुल जान मन लाग्यो। उठेर मुख धोएँ, भान्सामा गएर खाना खाएँ, ड्रेस लगाएँ। झोला बोकेर हिँड्नै लाग्दा आमाले भित्रबाटै भन्नुभयो, स्कुल छुट्टी भएपछि सरासर घर आइज है। म नबोली हिँडेँ। घर मुन्तिरको दोबाटोमा समीरले कुरिरहेको रहेछ। उसले स्कुल ड्रेस लगाएको थिएन। छेउमा पुगेपछि सोधेँ, आज स्कुल नजानी? नजानी, तिमी पनि नजाऊ। किन? आज स्कुलमा माओवादी आउँछ रे, उनीहरूले लैजाने सूचीमा हामीलाई पनि राखेको छ रे। कसले भनेको? बाले। होस्, लगे लैजाओस्, स्कुल जाउँ। म त जान्न, आज बासँगै मेलामा जान्छु, तिमी पनि नजाऊ। म त जान्छु। म अघि बढेँ। समीर पनि मेरो पछि लाग्यो। उसले धेरै अनुरोध गर्यो स्कुल नजाऊ भनेर। मैले मानिनँ। स्कुलभन्दा माथि पिपलको फेदसम्म आयो अनि फर्कियो। स्कुलमा नियमित झैँ प्रार्थना भयो, कक्षा सञ्चालन भयो। हाफ टाइममा सबै साथीहरू खेल्नका लागि चौरतिर गए। म भने कक्षामा बसिरहेँ। कक्षाको झ्यालबाट देखेँ 10-12 जना नौला मान्छे झोला बोकेर माथितिर आउँदैछन्। समीरले भनेको सम्झे, सायद तिनीहरू नै हुन् माओवादी, हामीलाई लिन आएका। ती मान्छे स्कुलको गेटबाट भित्र छिरेर सिधै अफिस कोठामा गए। चौरमा खेलिरहेका साथीहरू डराए। सबै आफ्नो कक्षा कोठामा छिरे। हाफ टाइम नसकिँदै पाले दाइले घन्टी बजाए, टिङ टिङ टिङ। तर पाँचौं पिरियडको घन्टी बजाएनन्। पहिला पहिला हाफ टाइम सकिएको घन्टी बजाउने बित्तिकै पाँचौं पिरियडको घन्टी बजाउँथे। स्कुलको चौर सुनसान भयो। सँगै कक्षा कोठामा पनि सन्नाटा छायो अनि बज्यो पाँचौं पिरियडको घन्टी। कक्षाका सबैजसो साथी डरायौं। सबैको अनुहार निनाउरो थियो। के हुने हो कसैलाई थाहा थिएन। एकले अर्काको मुखमा हेर्दै प्रश्न मिश्रित त्रास व्यक्त गर्नुको विकल्प थिएन। मुक्ति सर कोठामा छिर्नुभयो। सधैँजसो ठट्टा गर्ने मुक्ति सरको अनुहार पनि मलिन थियो। तैपनि उहाँले विद्यार्थीलाई ढाडस दिने प्रयास गर्नुभयो। भन्नुभयो, तिमीहरू कोही डराउनु पर्दैन, बाहिरबाट सरहरू आउनुभएको छ, दुई चारजना विद्यार्थीसित क्लास लिने भन्नुभएको छ, तिमीहरूको क्लासबाट दुईजनालाई स्टोर रुम छेउको हलमा पठाइदिनु भन्नुभएको छ। यो क्लासबाट समीर र पिपलाको नाम छ। समीर त आज स्कुल आएको छैन क्यारे, पिपला चाहिँ त्यहाँ गएर क्लास ल्याऊ। हामी सबै स्तब्ध थियौँ। कसैको मुखबाट पनि आवाज निस्किएन। सरले मलाई नै इङ्गित गर्दै भन्नुभयो, पिपला जाऊ तिमी। बिस्तारै उठेँ। झोला बोकेरै स्टोर रुम छेउको हलमा गएँ। 6 कक्षाबाट दुईजना र 8 कक्षाबाट दुईजना पनि त्यही हलमा आए। कुरा बुझेँ, 6, 7 र 8 कक्षाबाट दुई दुईजनालाई लैजाने योजना बनाएछन्। समीर नआएकाले बच्यो। उनीहरूको रजाइमा म मात्रै केटी परेछु, अरू सबै केटा। हलमा प्रवेश गर्ने बेला पाँचैजनाको आपसमा आँखा जुधे, तर कोही बोलेनौँ। हलभित्रको बेन्चमा गएर बस्यौँ। 6 कक्षा पढ्ने निशानको अनुहार सबैभन्दा कान्तिहीन थियो। के सोचेको नि, एक्कासी रुन थाल्यो। ईश्वरले मसिनो स्वरमा सम्झायो, नरौ भाइ, केही हुँदैन, तिमी मात्रै हौ र हामी पनि छौँ नि। ढाडस मिलेछ क्यारे, रुन छाड्यो। बेब्ल्याटो हत्केलाले आँसु पुछ्यो। एउटा मान्छे हलभित्र छिर्यो। त्यस्तै 30 वर्ष जतिको हुनुपर्छ। औसतभन्दा अग्लो, गहुँ गोरो, दारी पालेको, कपाल माथितिर ढल्काएको। उसको आँखामा तेज थियो, बोलीमा पनि दम रहेछ। भन्न थाल्यो, तपाईँहरूलाई निकै डर लागेको होला अघि? हामी बोलेनौँ। तपाईँहरूलाई डर लाग्नु स्वाभाविक हो। अस्ति भर्खर हामीले यही विद्यालयका शिक्षकलाई कारबाही गर्यौँ। आज तपाईँहरूसित क्लास लिँदैछौँ। खासमा राम्रोसित बुझ्नुभयो भने तपाईँहरूलाई हामी डरलाग्दा मान्छे लाग्दैनौँ। कतिपयलाई लाग्ला हामीलाई त माया नै लाग्दैन।
हाम्रो त भावना नै हुँदैन। हामी मारकाट गर्ने मान्छे हौँ, तर त्यस्तो होइन। हाम्रो पनि घर परिवार, नातागोता, इष्टमित्र सबै छन्। हामीलाई पनि माया लाग्छ। हाम्रो मन त झन् कमलो छ नि, तर मान्छेले बुझ्दैनन्। त्यो मान्छेको कुरा सुन्दै गर्दा हाम्रो डर पनि कम हुँदै थियो। आफ्नै घरको मान्छेले सम्झाए जसरी भन्दै थियो, उसले जे भने पनि हो क्यारे जस्तो लाग्दै थियो। एकछिन अघिको भयभीत मुहारमा क्रमशः कान्ति छाउन थाल्यो। जब हाम्रो मुहारमा आशाको प्रकाश देखिन थाल्यो तब ऊ झन् धारा प्रवाह बोल्न थाल्यो। हाम्रो मन कमलो नभए हाम्रो घर छाडेर सबै गरिबको मुक्ति हुनुपर्छ भनेर हिँड्न सक्थ्यौँ होला त? ज्यानको बाजी राखेर दुखी गरिबको हितमा लड्ने मान्छे कहिल्यै निर्दयी हुन सक्ला? काम गर्दै जाँदा कहिलेकाहीँ गल्ती भएको हुन सक्छ, तर राम्रो काम गर्न खोज्दा भएका साना गल्तीहरू सच्याउँदै जाने हो। राम्रो काम गर्नै छाड्नु त भएन नि, भयो त? उसले प्रश्न गर्यो। ईश्वरलाई इङ्गित गर्दै सोध्यो, हुन्छ त? ईश्वरले हुँदैनको भावमा टाउको हल्लायो। तपाईँलाई राम्ररी थाहा छ कि हाम्रो समाजमा विभेद छ। लोग्रे मान्छेले महिलामाथि अन्याय गरेका छन्। महिलामा पनि सासूले बुहारीमाथि अत्याचार गरिरहेका छन्। धनीले गरिबमाथि शासन गरेका छन्। विभेद र शासन गर्नकै लागि जात र धर्म बनाएका छन्। अनि त्यसकै नाममा एउटाले अर्कोमाथि सत्ता लादेको छ। चलन र संस्कारका नाममा दबिएको आवाजलाई बाहिर ल्याउन दिएको छैन। बोल्न खोज्ने र प्रश्न गर्नेलाई असामाजिक बनाएको छ। हो कि होइन भन्नुहोस् त? हामी मौन नै रह्यौँ, तर हाम्रो मौनताले समर्थनको सङ्केत गरिरहेको थियो। यहाँ शोषित हुनेलाई पनि आफू शोषित भएको थाहा छैन, किनकि उनीहरू आफ्नो भाग्यलाई दोष दिन्छन्। उनीहरूमा चेतना छैन कि यहाँ मान्छेले नै मान्छेमाथि विभेद गर्न अनेक नियम बनाएको हो, जात, भाषा र संस्कार बनाएको हो। जब बुझ्छन् उनीहरूमा स्वाभाविक विद्रोह भाव जाग्छ। विद्रोहले असमानताको पर्खाल भत्काइदिन्छ र समान एवं समतामूलक समाज निर्माण हुन्छ। त्यसैले आम मानिसमा चेतनाको दियो जगाउनु छ। अब त्यो चेतनाको दियो बाल्ने कसले कसले भन्नुहोस् त? उसले मैलाई सङ्केत गर्दै सोध्यो। भने जसले बुझेको छ उसैले हो, जसले बुझेको छ उसैले गाउँ समाजमा चेतना छर्ने हो। हामीले अलिअलि बुझ्यौँ, बुझेपछि अरूलाई पनि बुझाउनु पर्छ जस्तो लाग्यो। अनि हामी घर परिवार त्यागेर जनतामा चेतना फैलाउन हिँड्यौँ। परिणामतः आज तपाईँहरूसँग भेट गरेर कुराकानी गर्ने मौका मिल्यो। ऊ एकछिन चुप लाग्यो। हामीले आपसमा आँखा जुधायौँ। ऊ फेरि बोल्न थाल्यो, तपाईँहरू यो समाजको मात्रै होइन, देशकै भविष्य बनाउने मान्छे हो। अब नबुझेकाहरूलाई बुझाउने जिम्मा तपाईँहरूको पनि हो। हामीले मिलेर गाउँ बस्तीमा चेतना जगाउनु पर्नेछ। शोषित पीडितको आवाज बुलन्द गर्नु छ, भत्काउनु छ असमानता र अन्यायको जड, निर्माण गर्नु छ समान समाज। इतिहासले हामीलाई सुम्पेको महान अभिभारा हो यो, जुन हामीले पूरा गर्नै पर्छ। अरूले परिवर्तन गरिदेला र उपभोग गरौँला भनेर बस्ने हो भने यो युग पनि त्यसै सकिन्छ। झनपछि झन असमानताको खाडल बढ्दै जान्छ, हो कि होइन भन्नुहोस् त? ध्यानपूर्वक कुरा सुनिरहेका थियौँ र उसले त्यति लामो भूमिका बाँधेर भन्न खोजेको कुराको सार पनि बुझिसकेका थियौँ। त्यसैले त कुरा मन परे पनि माओवादीमा जानुपर्ने भएका कारण हाम्रो अनुहार खुम्चेको थियो, मुटुको ढुकढुकी बढेको थियो। अर्को एकजना नौलो मान्छे हलको झ्यालमा आएर एकछिन उभियो। क्लास लिइरहेका मान्छे र उसको आँखा जुध्यो। बाहिरको मान्छेले केही सङ्केत गरेर गयो। हामीमा भने त्रासको मात्रा झन बढ्यो। जति लामो डोरी बाटे पनि गाँठो एउटै हो। सारमा भन्नुपर्दा समाजमा बढ्दो असमानता, व्यथिति र कुसंस्कार विरुद्ध हामी लडिरहेका छौँ र यो महान लडाइँमा तपाईँको साथ, सहयोग र समर्थनको खाँचो छ। तपाईँहरू जस्ता युवा विद्यार्थीको सहभागिता बिना हाम्रो आन्दोलन पूर्ण हुन सक्दैन। यसर्थ हामीले अहिले यो विद्यालयबाट तपाईँ 5 जनालाई आन्दोलनमा सहभागी गराउँदैछौँ। यसका लागि तपाईँहरू तयार हुनुहुन्छ? तिलकले डराई डराई बिस्तारै टाउको दायाँ बायाँ हल्लाए। ईश्वर र मैले पनि उसै गरी सहमति जनायौँ। निशानले म नजाने सर, पढ्नुपर्छ भन्यो। आन्दोलनमा लाग्नु भनेको बन्दुक बोकेर लडाइँ लड्नु मात्रै हो भन्ने आम बुझाइ छ, तर त्यस्तो होइन। आन्दोलन सफल बनाउन थुप्रै मोर्चाहरू गठन भएका हुन्छन्। प्रशिक्षण, सङ्गठन निर्माण तथा विस्तार र सांस्कृतिक मोर्चा लगायतमा काम गर्ने साथीहरू पनि हुनुहुन्छ। त्यसैले तपाईँहरू डराउनु पर्दैन। देशको भविष्य निर्माणकर्ता तपाईँहरूलाई जगाउनु हाम्रो पनि कर्तव्य हो। हाम्रो पार्टीले निकै सोच विचार गरेर तपाईँहरूलाई लैजाने निष्कर्ष निकालेको हो। अब तपाईँहरूले असहमति जनाउनुको पनि अर्थ छैन। तपाईँहरू आजै आन्दोलनको मोर्चामा सहभागी हुने सोच बनाउनुहोस्। एकैछिन अफिसमा सरहरूसँग बस्छौँ अनि एक एकजना साथीसँग तपाईँहरू घर जानुहुनेछ। आफ्ना कपडा लगायत आवश्यक सामान बोक्नुहुनेछ। हामी माथिल्लो देउरालीमा भेट हुनेछौँ। बरु हिँड्नुहोस्, अफिसमा जाउँ। चारै नबजी छुट्टीको घन्टी बज्यो। पहिला पहिला छुट्टीको घन्टी बज्दा विद्यार्थीहरू खुब रमाउँथ्यौँ। चौरमा उल्लासमय वातावरण हुन्थ्यो। साना कक्षाका भाइ बहिनीहरू छुट्टी मकै भुट्टी भन्दै घरतिर दगुर्थे।
तर त्यो दिन कक्षाबाट निस्केका विद्यार्थीहरू चुपचाप गेटतिर लागेका थिए। पल्याक पुलुक हामीलाई हेर्दै डराई डराई बाहिरिँदै थिए। स्कुल प्राङ्गणभित्र सुस्तरी हिँडेका साथीहरू गेट बाहिर निस्कने बित्तिकै खुरुखुरु कुद्थे। हामी अफिस कोठा पुग्दा कक्षा कोठा र विद्यालय प्राङ्गण खाली भइसकेको थियो। पालै पालो अफिसभित्र छिर्यौँ। ढोका छेउमा उभियौँ। अफिसमा सरहरूसँगै अरू 8-10 जना मान्छे रहेछन्। एकछिन मौनता छायो अनि हेडसरले बस्नको लागि भन्नुभयो। हामी ढोका छेउको लामो बेन्चमा साँगुरोसँग बस्यौँ पाँचैजना। फेरि हेडसर नै बोल्नुभयो, यसरी विद्यालयमा पढ्दै गरेका कलिला बालबालिकालाई लगेर तपाईहरूले सही गरिरहनु भएको छैन। हेडसरले बोली नसक्दै एउटा मान्छे कड्कियो, के सही के गलत त्यो तपाईँले सिकाउनु पर्ने कुरा होइन। आफूले पनि आन्दोलनमा सहयोग गर्न सक्नु भएन, अरूले गरेको सहयोग पनि भाँड्न खोज्दै हुनुहुन्छ। तपाईँको नियत के हो हेडसर? तपाईँलाई कारबाहीको खाँचो परेको हो? हेडसरले मुख नमिठो बनाउनु भयो, आँखा झुकाउनु भयो। सायद शिवसरकै हालत हुने भय बढ्यो होला। चुपचाप बस्नुभयो। मुक्ति सर केही बोल्न खोज्दै हुनुहुन्थ्यो, तर त्यो मान्छेले बोल्न दिएन। अब दस्तरी कुरा गरेर समय बर्बाद गर्नु छैन, हामी धेरै माथि पुग्नु छ। हामीलाई क्लास दिने मान्छेले भन्यो, अब तातोपिरो कुरा नगरौँ, सहयोगका लागि सरहरूलाई धन्यवाद, हामी लाग्छौँ, हामी सकेसम्म तपाईँका विद्यार्थीको संरक्षण गर्छौँ। फेरि त्यो रुखो मान्छे बोल्यो, जाउँ कमरेडहरू। उनीहरू उठे। सरहरू यथास्थानमै बसिरहनुभयो। सबै सरहरूले हामी पाँचैलाई पालै पालो हेर्नुभयो निर्निमेष नजरले। हामी पनि उठ्यौँ। हामीलाई एक एकजनाले पक्रे। मेरो भागमा परेछन् क्लास दिने मान्छे। म र निशानको घर स्कुलभन्दा माथि थियो। हामी माथितिरै लाग्यौँ। तीनजनालाई लिएर अरू मान्छेहरू तलतिर लागे। चौतारो छेउमा पुगेर तलतिर हेरेँ। सबै सर मिसहरू अफिसबाट बाहिर निस्केर हामीलाई नै हेरिरहनु भएको रहेछ। लाग्यो अब यो स्कुलमा पढ्ने दिन सकियो, सर मिससँग पनि कहिल्यै भेट नहोला। मुटु भक्कानियो, आँखा रसायो, मन साह्रै गरौँ भयो। तैपनि हिँडिरहेँ एकहोरो। निशान भाइ र अर्को मान्छे दोबाटोबाट छुट्टिए। हाम्रो घरभन्दा अलि तल पुगेपछि मसँगै गएको मान्छे बोल्यो, भन्यो, तपाईँलाई डर लागेको होला, तर नडराउनुहोस्, मलाई दाइ जस्तै सम्झनुहोस्। उसले दाइ जस्तै सम्झनुहोस् भनेपछि थोरै भए पनि ढाडस मिल्यो। आफ्नो दाजुभाइ नभएकाले होला दाइ भाइ भन्ने शब्द नै प्यारो लाग्थ्यो। ऊ फेरि बोल्यो, मेरो नाम रवि हो, घर दोलखा जिल्ला। मेरो पनि घर परिवार सबै थियो, छ, छाडेर हिँडेको हुँ। समाजमा बढ्दो विभेद सहन नसकेर हिँडेको हुँ। घर पुग्ने लागेको थियो। तल्लो घरकी ठुली आमा आँगनको डिलमा निस्केर एकहोरो हेरिरहनु भएको रहेछ। जहिल्यै बोल्ने उहाँ त्यो दिन बोल्नु भएन। पल्लो घरको करेसो हुँदै घरमा पुग्यौँ। आँगनमा टेक्ने बित्तिकै आँखाले आमा खोजे। चारैतिर हेरे, देखिन। पहिला पहिला आमालाई नदेख्ने बित्तिकै ठुलो स्वरमा बोलाउँथे, आमा आमा भन्दै। त्यो दिन बोलाउने आँटै आएन। ढोका खुलै थियो। यसको अर्थ आमा चोटो वा बुइगलमा हुन सक्ने अनुमान गरे, तर सिधै भित्र छिरेर आमालाई खोज्न सकिनँ। अलमल्ल परेर उभिएँ एकैछिन। रवि दाईले भन्नुभयो, भित्र गएर आफ्ना कपडाहरू झोलामा हाल्नुहोस्, ढिला हुन्छ फेरि। भित्र छिरे, कोठामा गएँ। एउटा रुक्स्याकमा दुई चार थान कपडा हाल्दै थिएँ। भर्याङ बजाउँदै आमा छिडीमा झर्नुभयो। कोठाको ढोका खुलै थियो। आमाले देख्नुभयो, भन्नुभयो, आइसकेकी रहेछ त, किन नबोलाकी? आमा बोल्दै भान्सा कोठातिर जानुभयो। त घर आइ नपुगुन्जेल मन भारी भइरहन्छ। एकछिन चुप लाग्नुभयो। फेरि बोल्नुभयो, तँलाई मनपर्छ भनेर चाम्रे भुटिदिएकी छु, छिटो खाएर बाख्रालाई घाँस झुन्डाइदे। म लल्याक लुलुक भएँ, बोल्नै सकिनँ। बिस्तारै ढोका लगाएर सिरकले च्याप्दै रोएँ। आमा कोठाभित्र छिर्नुभयो। म रोइरहेकी देखेर आमा पनि रुन थाल्नुभयो। के भयो छोरी, किन रोएकी मेरी सानो, भन त के भयो तिमीलाई? खाटमाथि बसेर मेरो टाउको सुमसुम्याउँदै सोध्नुभयो। म बोल्नै सकिनँ। आमालाई च्याप्प समातेर छातीमा गाला जोडेर रोएँ बेसरी। रुवाईको आवाज बाहिरै निस्कियो। नरुनुहोस् आमा, नरुनुहोस् पिपला, कोठाभित्र छिर्दै रवि दाईले भन्नुभयो। आमाले रुँदै रुँदै शिर उठाउनुभयो। रवि दाईतिर हेर्नुभयो र सोध्नुभयो, को हो तपाईँ, के गर्न लाग्नु भएको मेरी छोरीलाई? पहिला उठ्नुहोस् आमा, नरुनुहोस्, सबै भन्छु। आमा अवाक हुँदै बाहिर निस्कनुभयो। झ्यालबाट बाहिर हेरे। पिँढीको डेलमा थाम समाएर आमा रुन थाल्नुभयो चिच्याएर। बलेसीमा उभिएर रवि दाईले आमालाई सम्झाउनु भयो, स्कुलमा हामीलाई सम्झाए जसरी। आमा घुक्क घुक्क रोइरहनु भएको थियो। रवि दाई भित्र छिर्नुभयो। मेरो टाउको समाउँदै भन्नुभयो, नरो बहिनी, रोएर हुन्न, मन दह्रो बनाऊ, हिम्मत बटुल, अब जानुपर्छ, साँझ पर्न थालिसक्यो। बोल्न सकिनँ। ठिक्क पारेको झोला बोकेँ, बाहिर निस्केँ। आमा उसै गरी रोइरहनु भएको थियो। बोल्ने शब्द भेटिन। आँगनको डिलमा पुगेर घरलाई हेरेँ। गोठमा हेरेँ, भैँसी र बाख्राहरू पनि एकहोरो मलाई नै हेरिरहेका रहेछन्। थाममा शरीर अड्याउँदै पछ्यौराले मुख छोपेर रोइरहेकी आमालाई रवि दाईले भन्नुभयो, नरुनुहोस् आमा, नानुलाई केही हुन दिन्न, हिँड। रवि दाईले निर्देशन दिनुभयो।
हिँडे। घरमाथि बारीको डिल हुँदै अलि पर पुगेपछि फर्केर हेरे। ठिङ्ग उभिएको थियो घर। आमालाई देखिन। बाँसघारीको बाटो उक्लेर डाँडोमा पुग्दा सूर्य क्षितिज मुनि छिर्यो, छाया पनि हरायो। डायरीबाट छुटेका पाना पढिसक्दा असिन पसिन भएछु। चोर औँलाले निधारको पसिना पुछे। जुरुक्क उठे। निलो बाल्टिनबाट रातो मगभरि पानी उभाए, पिए घट घट। बेसमारी चुरोटको तलतल लाग्यो। फुकालेर राखेका सबै कपडाको बगली छामे, भेटिन। चुरोट निभाउने गरेको स्टिलको सानो कचौरा हेरे। फिल्टर नभेटी निभाएका केही ठुटा रहेछन्। घरबाट चामल ल्याउँदा धोक्रोमा परेको प्वाल टाल्न प्रयोग गरेका टपरी थिए खाटमुनि। टपरी उधारेर एउटा पातमा चुरोटका ठुटाको सुर्ती झारे, बटारे, सल्काए, स्वाइँ स्वाइँ ताने। फेरि आधा मग पानी पिए, सुत्ने प्रयास गरे, मरिकाटे निन्द्रा परेन। झलझली पिपलाको अनुहार आँखा अघि आयो। अझ भनौँ बाउलाई भनिएकी पिपलासँगै बालसखी पिपलाको चित्र मिसिएर आयो, आइरह्यो। मनमा प्रश्न खेलिरह्यो, पिपलाले किन साइलौको हरकतबारे केही भनेनन्? लागिरह्यो त्यो दिन म पनि स्कुल गएको भए पिपलासँगै हुने रहेछु। त्यति बेला त माओवादीमा जान नपर्दा जोगिएँ जस्तो लागेको थियो, अहिले छुटेछु जस्तो लाग्यो। देश परिवर्तन गर्न हिँडेकी पिपला कसरी यो अवस्थामा आइपुगे? ऊ नियोजित रूपमै मेरो डेरा नजिक आएर बसी या संवेग मात्र थियो? उसले डायरीका सुरुका केही पाना छाडेर हिँडी या छुट्यो? मन्दिर छाडेर कहाँ गयो होला, कहाँ बस्यो होला? उसले किन यस्तो अस्वाभाविक व्यवहार गरेकी छ? के मलाई सताउन मात्रै खोजेको होली त? छटपटी बढ्यो। निन्द्राको ठाउँ पिपलाले ओगटी। जुरुक्क उठे। बत्ती पनि नबाली बरन्डातिर निस्किए। चकमन्न छ ताराहरू हेरेर केही बेर टोलाए। कोठामा फर्किए, ओछ्यानमा ढल्किए, योजना बनाए, किताब लेख्ने चक्कर छाडिदिन्छु, पिपला खोज्न हिँड्छु। कहाँ नै गयो होला र? यही सहरको कुनै गल्ली, मन्दिर वा पार्टीको पेटीमा बसिरहेकी होली, कसो नभेटिएला। मलाई सताउने नै नियत राखेकी भए त जे पनि हुन सक्छ। साँच्चीकै बहुलाकी भए भेट सजिलो हुने थियो बरु। नियतवश बहुलाउनेले त जे पनि गर्न सक्छ, ठाउँसँगै हुलिया फेर्न सक्छ। उसले पनि त्यसै गरेकी हुन सक्छ। बिहानै उठेँ, कोठाभित्रैको बाटामा मुख धोएँ, निस्किएँ, चिया पसलतिर लागेँ। सधैँ जसो झैँ मन्दिरमा हेरेँ, निरस, उजाड र सुनसान थियो। यस्तो लाग्यो भर्खर डढेलो लागेको खरबारी जस्तो, प्राण हराएको शरीर जस्तो, मूर्ति बिनाको मन्दिर जस्तो हो। उक्त मन्दिरबाट देउता हराएकी थिए, पिपला हराएकी थिए। अझै पिपला भेटिन्छ कि भन्ने आश जिउँदै रहेछ क्यार। कुनै कुरा नसोची मन्दिर परिसर छिरे। देखेँ भित्र कोही मान्छे भए जस्तो। नजिकै गएर हेरेँ, हो रहेछ, एउटी केटी केही खोजिरहेकी रहेछ। हेरिरहेँ, भित्र केही नभेटेपछि त्यो केटी बाहिर निस्की मलाई देखी। हाम्रा आँखा जुधे। तपाईँ को? उसले सोधी। तपाईँ चाहिँ को हो? मैले सोधेँ। किन आउनुभएको मन्दिर? किन आउँछन् मान्छे मन्दिर? फेरि कसैलाई सोधेर आउनु पर्ने हो र? म नियमित आउँछु, तपाईँलाई पहिलोचोटि देख्दैछु, त्यसैले सोधेको। यहाँ बस्ने बहुलाईलाई पनि देख्नुभएको थियो? देखेको थिएँ। आज छैन त, कता गएछ? मलाई के थाहा। साँझ पनि आउनुहुन्छ? आउँछु। हिजो नि आउनुभयो? आएको थिएँ। यहाँ केही कागज वा कापी देख्नुभयो? देखिनँ। म गएँ। ऊ ठमठम पर्दै अघि बढी। होचो ज्यान, अल्खा झारेको कपाल, टी-सर्ट र जिन्स प्यान्ट लगाएकी, भावभङ्गीसँगै बोल्ने शैली पनि अचम्मको रोखो जस्तो। ऊ हिँडिरही, म हेरिरहेँ। बोलाउन खोज्दा खोज्दै अगाडिको मोडमा पुगी। म हतार हतार पछि लागेँ। मोडमा पुगेर बोलाउन खोज्दा खोज्दै सेतो माइक्रोबस चढी। मैले रोक्नका लागि हातले सङ्केत गर्दा गर्दै माइक्रो हुइकियो। म चोकैमा अलपत्रिएँ। एकछिनपछि रत्नपार्क जाने बस आयो, चढेँ। बानेश्वर पुगेर बस रोकियो। झ्यालबाट देखेँ एउटा बहुलाई जसको हुलिया पिपलाको जस्तै लाग्यो। बसबाट झरेँ, उसलाई पछ्याएँ। भिडबीच बहुलाईलाई पछ्याउँदा पनि कसले के भन्ला भन्ने चिन्ता लागेन, कसैको केही मतलब लागेन। बहुलाईले जेब्रा क्रसबाटै बाटो काटी। त्यसपछि झन लाग्यो त्यो पिपला नै हो। साँच्चीकै बहुलाई भए त जहाँबाट पनि सडक वारपार गर्थे। मैले पनि हतार हतार बाटो काटेँ। बहुलाई छिटो छिटो पानी ट्याङ्कीतिर लागि। अलि पर पुगेपछि छक्कु बक्कु मन्दिरभित्र छिरी। पेटीमा बसी म पनि टक्क अडिएँ। निहालेर हेरेँ, पिपला होइन रहेछ। सायद यो पनि बहुलाई होइन, बहुलाईको अभिनय गर्दैछ। अनि यसले पनि मलाई जस्तै अर्को कसैलाई सताइरहेकी छे। थापा गाउँ, बिजुली बजार, अनामनगर, पुतली सडक हुँदै हिँड्दै रत्नपार्क पुगेँ। बागबजारको जागरण पुस्तक पसल छेउको चिया पसलमा गएँ, जुन पसलसँग मेरो अनौठो सम्बन्ध थियो छ। आरआर क्याम्पसमा आइए पढ्दादेखि उधारो चिया पिउने पसल, जहाँ साहित्यकार लेखकसँगै आरआरमा पत्रकारिता पढ्दै गरेकाको भेटघाट हुन्थ्यो, गफ जम्थ्यो। तर त्यो दिन म गफ जमाउन गएको थिइनँ, हिँड्दै जाँदा पुगेको थिएँ। बाहिर बसेर चिया पिउँदै गफ हान्दै रहेछन् पत्रकार दाईद्वय राजकुमार बानिया र दीपक सापकोटा। मैले दीपक दाईलाई पहिल्यै भनेको थिएँ, दाजु म एउटा खतरा उपन्यास लेख्दैछु नि, पात्र पनि भेटेको छु। उहाँले खुसी हुँदै भन्नुभएको थियो, वाह यार वाह, तिम्रो लेखाइ खतरा छ, लेख्नुपर्छ, प्रमोसन गर्न हामी सघाइहाल्छौँ। अनि गफे गफमा मैले पात्रबारे पनि भनेको थिएँ। त्यसपछि त दाईले नसोध्ने कुरै भएन। कुरोको सुरुवात नै मैले लेख्ने भनेको किताबबाट गर्नुभयो। सोध्नुभयो, बहुलाईको कथा सकियो? म बोलिनँ। दीपक दाईले राजकुमार दाईसँग भन्नुभयो, समीरले खतरा पात्र भेटेको छ नि बहुलाई, उसैमाथि उपन्यास लेख्दैछ। राजकुमार दाई ल ठिक छ टाइपमा मुस्काउनु भयो। अनि दीपक दाईले मलाई सोध्नुभयो, साँच्ची कति लेख्यौ किताब? स्थिति नियन्त्रण बाहिर गयो नि दाई। दीपक दाई बेसमारी हाँस्नुभयो, उन्मुक्त हाँसो, त्यो स्टाइलको हाँसो उहाँको परिचय हो। भन्नुभयो, समीरको भाषा स्थिति नियन्त्रण बाहिर रे। हो दाई, साँच्चै भनेको, त्यो बहुलाई त हराइ नि। बहुलाई भेटेको हराएको विषयलाई नै प्लट बनाइदेऊ, फिक्सन त हो, मिलाएर कथा बनाउने नि। स्थितिलाई लाठीचार्ज गरेर भए पनि नियन्त्रणमा लिनुपर्छ। दीपक दाईको कुरा उत्प्रेरक थियो, तर उहाँलाई सबै कुरा थाहा नभएकाले सुझाव दिन सजिलो भयो। चिया पिइसकेर उहाँहरू सर्वनाम थिएटरको एउटा कार्यक्रममा जानुभयो। म हिँड्दै बहुला बहुलाई निहाल्दै पिपला खोज्दै डेरा फर्किएँ।